पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म आज विशेष गरेर सेप्टेम्बर महिना मिथुन राशिको लागि लिएर उपस्थित भएको छु। मिथुन राशिका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र समग्रमा सम्पूर्ण क्षेत्रमा के कस्तो प्रभाव रहनेछ यसका बारेमा समग्रमा म लिएर उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन पनि विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, जय शम्भु, जय महादेव। र यसै गरी सेप्टेम्बर महिना मिथुन राशिका व्यक्तिहरूका लागि यो महिना तपाईको लागि मध्यम केही उतार चढावहरू र केही फलदायक केही कामहरूमा सफलता प्राप्ति हुने र जहाँसम्म तपाईको करियरको कुरा छ त्यहाँसम्म हेर्ने हो भने तपाईलाई करियरमा धेरै सङ्घर्ष र परिश्रम गर्नुपर्ने कामको दबावहरू रहन सक्छ। कार्यस्थलमा अलिकति कसैसँग मनमुटाव, झगडा हुन सक्ने, शत्रुहरू लाग्ने, शत्रुहरूले खुट्टा तान्ने, विभिन्न काम गर्दा जस नपाइने, जस जतिसुकै अर्काको लागि मरिमेटे गरे पनि आफ्नो जीवनमा बाधाको बाधै रहन सक्ने सम्भावनाहरू रहेका छन्। कार्यस्थलमा बिना कारणको झगडाले तपाईलाई तनावको स्थिति, मानसिक तनावको वृद्धि गर्न सक्छ। मेहनतका व्यक्तिहरूलाई, इन्जिनियर क्षेत्रमा सम्बन्धित व्यक्तिहरूले विशेष लाभ पाउनुहुनेछ भने कार्यस्थलमा उनीहरूको स्थिति बलियो हुनेछ सम्भावना छन्। यो महिना तपाईँको राम्रो नाफा पाउनुहुने सम्भावना छ भने वैदेशिक सम्बन्धमा गहिरो हुनेछ। यो महिनाको सुरुवात केही समस्याहरू हुनेछन् तर त्यसपछि अवस्था अत्याधिक राम्रो हुनेछ, धेरै सुधार हुनेछ। प्रेम जीवनको लागि हेर्ने भने जति पनि मिथुन राशिको हुनुहुन्छ यो महिना तपाईको लागि केही उतार चढाव नै रहन्छ। यो महिनाको पहिलो भाव अनुकूल हुन सक्छ तर उत्तरदायीमा हामीले समग्रमा हेर्दाखेरि केही आवश्यक कृतिहरू कमजोर हुन सक्छन्। यो महिना विद्यार्थीहरूका लागि राम्रो छ, तपाईँ आफ्नो प्रतिभा देखाउन सक्षम हुनुहुन्छ, त्यसले तपाईको शिक्षामा राम्रो प्रतिफल, परिणाम, सम्भावना सिर्जनाहरू रहेका छन्। स्वास्थ्यको दृष्टिकोणबाट यो महिना हदसम्म अनुकूल रहने योगहरू देखिएका छन् भने केही स्वास्थ्य समस्याहरू तपाईलाई बीचमा सताइरहनेछ। अनेक प्रकारको रोगको पनि सामना गर्नुपर्ने मिथुन राशिका व्यक्तिहरूलाई रहेको छ। यो महिनाको सुरुवात आर्थिक मामिलामा अनुकूल रहनेछ र केही आर्थिक अवस्थामा लाभको योगहरू, अचानक लाभको योगहरू र समृद्धिको योगहरू पनि बन्न गइरहेको देखिन्छ भनेदेखि तपाईको लागि खर्चमा नियन्त्रण राख्दा राम्रो हुनेछ, तपाईलाई फाइदा पुग्नेछ। पारिवारिक जीवनमा आउने उतार चढाव तपाईलाई सताउन सक्छ। यसका कारणले गर्दा करियरको दृष्टिकोणबाट हेर्दा यो महिना धेरै राम्रो कुरामा तपाईँ अगाडि बढ्न सक्नुहुने, राम्रो हुन सक्ने सम्भावना। दशौं घरको स्वामी बृहस्पति महाराज तपाईँको महिनाभरि पहिलो घरमा रहनुहुनेछ। शनि महाराज महिनाभरि दशौं घरमा विराजमान रहनुहुने भएका कारणले जसले तपाईँलाई निरन्तर कडा परिश्रम गराइरहनेछन्, त्यसैले धेरै कडा परिश्रम गर्नुपर्नेछ, जसले कार्यस्थलमा राम्रो सफलता पाउनुहुनेछ सम्भावना छ। सिर्जना हित तपाईँको लागि एउटा दशौं घरमा यो महिनाभरि सुरुमा चौथो मङ्गल घरमा बस्ने, यसले शनिदेवको कारण पूर्ण दृष्टि रहेको छ। कार्यस्थलमा शनि पनि तपाईँको लागि दशौं स्थानमा रहेका छन्। केही कसैसँग लडाइँ, झगडा, वाद विवाद, अप्ठ्यारो परिस्थितिमा नपर्नुहोला र झगडामा पनि नपर्नुहोला। वाद विवादको समस्याहरू निम्तन सक्छ, त्यसैले गर्दाखेरि अलिकति होसियार भएर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। अनेक प्रकारका कुराहरूलाई तपाईँले सम्हाल्नुपर्ने हुन्छ, राम्रो काम गरेर अगाडि बढ्नुपर्ने हुन्छ, तब मात्र सफलताका योगहरू प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। यदि तपाईँ इन्जिनियर क्षेत्रमा सम्बन्धित कुनै कामहरू गर्न चाहनुहुन्छ भने यो महिना तपाईँको लागि केही न केही राम्रो सफलता, उन्नति, प्रगति, केही प्रमोसनका योगहरू देखिएका छन्। यही महिनाको 13 तारिकबाट मङ्गल महाराज विशेष पाँचौं घरमा प्रवेश गर्दा कार्यस्थलमा आउने समस्याहरू केही कमी हुन सक्छन्। जागिरको क्षेत्रमा तपाईँलाई यस्तो अवस्थामा केही बाधाहरू आउन सक्छ। यो महिना व्यापार गर्नेहरूका लागि अनुकूल देखिनेछ भने तपाईँले आफ्नो मनोकामना पूर्ण गर्नुहुनेछ। व्यापार र व्यवसायमा विस्तार एउटा सुस्त तरिकाले अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। हतारमा कुनै पनि निर्णय नलिनुहोला, लगानी गर्दा विचार पुर्याएर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ, तब मात्र राम्रो हुन्छ। र यसै गरी सातौं घरको स्वामी बृहस्पति महाराजले पनि पहिलो घरमा बसेर महिनाभरि सातौं घरमा दृष्टि लगाउनुहुनेछ। शनि महाराजले दशौं घरमा सातौं घरमा दृष्टि लगाउने हुनेछन् र मङ्गल महाराजले महिनाको सुरुवात तपाईँको सातौं घरमा दृष्टि लगाउने भएका कारणले गर्दाखेरि तपाईँलाई एकभन्दा बढी परियोजनाहरूमा राम्रो राम्रो सफलताहरू हासिल गर्न सक्ने योगहरू पनि मिथुन राशिका व्यक्तिहरूलाई रहेका छन्। आर्थिक अवस्थाकै कुरा गर्ने भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ तपाईँको आर्थिक अवस्थालाई हेर्दै अगाडि बढ्ने हो भने यो महिनाको लागि धेरै कुरामा तपाईँको अनुकूल देखिन्छ। शनि महाराज पुरा महिनाभरि दशौं घरमा विराजमान रहनेछन् भने यसले गर्दाखेरि तेस्रो पक्षलाई बाह्रौं घरलाई हेरेर तपाईँको खर्चलाई कम गरिदिने, खर्च घटाउने, बचतमा सेभिङमा मद्दत गरिदिने, यसबाट तपाईँले धेरै लाभहरू पाउन सक्नुहुन्छ। पाँचौं घर बाह्रौं घरका स्वामी शुक्र महाराज सुरुवातको दोस्रो घरमा विराजमान हुने भएका कारणले अत्याधिक पारिवारिक जीवनमा खुसी, स्रोत साधनहरूको वृद्धि हुने र केही इच्छाहरू पूर्ण हुन सक्ने, केही चिजहरू किनमेल गर्न सकिने, खुसीहरू बढाउने, विदेशी स्रोत साधनहरूबाट विदेशी इन्कमहरूको आर्थिक लाभहरू अत्याधिक बढिरहेको छ। तपाईलाई सञ्चित सम्पत्तिहरू बढ्नेछन्, सम्भावना धेरै रहेको छ। मङ्गल र शनिको समसप्तक पक्षको कारणले गर्दा तपाईले कुनै सम्पत्ति निर्माणहरूको कार्यहरू गर्न सक्नुहुन्छ। नयाँ सम्पत्तिहरू तपाईले जोड्न सक्नुहुन्छ, खरिद गर्न सक्नुहुन्छ र निर्माण कार्यहरूबाट तपाईको लागि फाइदा पनि पुग्नेछ। यो महिनाको उत्तरदायी चौथो घरमा सूर्य बुधको आगमनले सम्पत्तिहरूको वृद्धि हुनेछ। सरकारी पक्षबाट राज्यबाट लाभको योगहरू बनेको छ। 13 तारिकबाट मङ्गल पाँचौं घरमा बसेर 11औं घरमा हेर्दाखेरि तपाईको आम्दानीको स्रोतहरू जस्तै अनलाइन डिजिटल मार्केटहरू, स्टक मार्केटहरू विभिन्न ठाउँबाट लाभको योगहरू र खर्चमा कम भएर जानेछ। आर्थिक अवस्था सुधार हुँदै जानेछन् र तपाईको विगत शेयर बजारमा लगानी गर्नुभएको छ भने पनि यस बादीमा तपाईले धेरै राम्रो प्रतिफल परिणामहरू पाउन सक्ने योगहरू धेरैभन्दा धेरै देखिएका छन्। सेप्टेम्बर महिना मासिक राशिफल तपाईको लागि 2025 यसमा चाहिँ स्वास्थ्यको दृष्टिकोणबाट भने धेरै प्रकारको उतार चढावहरू, बाधाहरू, अवरोधहरू भने रहिरहन सक्छ। त्यसकारणले गर्दा स्वास्थ्यमा विशेष ध्यान दिनुहोला, राम्रो हुन्छ। यो महिनाको राशि तपाईको बुध, सूर्य, देव, केतुसँग तेस्रो घरमा हुने भएका कारणले सानातिना शारीरिक समस्याहरू कायम रहन सक्छन्। तपाईलाई केही एलर्जी, छालासँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसपछि 13औं तारिकबाट मङ्गल महाराज तुला राशिको पाँचौं घरमा रहनेछन्। पाँचौं घर तारिकबाट बुध र त्यसपछि 17औं तारिकबाट सूर्य चौथो घरमा आउने, तिनीहरूमाथि शनिको दृष्टि हुने भएका कारणले मानसिक तनावबाट टाढा रहने प्रयास तपाईले अत्याधिक गर्नुपर्छ। यसमा योगा, साधना, मेडिटेसन, योग आदि गर्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो प्रतिफल परिणाम सुफलको पनि प्राप्ति हुने योगहरू धेरै देखिएका छन्। पेट, छाला समस्याहरूले सताउन सक्ने भएका कारणले तपाईले समस्याप्रति समाधान रहनुभयो भने राम्रो हुन्छ। समस्याहरूबाट बच्ने कोसिस गर्नुपर्छ। तपाईले यो महिना लापरवाही नगर्नुहोला, मनोवृत्तिहरू अपनाउन जोगिनुपर्छ। आफ्नो स्वास्थ्यको बारेमा सजग रहनुपर्ने हुन्छ। धेरै कडा परिश्रम गर्नुपर्ने, ध्यान, प्राणायाम, शारीरिक व्यायाम मार्फत आफ्नो शरीरलाई तपाईले खेती गर्ने प्रयास गर्नुपर्ने देखिन्छ। स्वास्थ्यप्रति धेरै राम्रो नै भए पनि तपाईले यदि आफूले केयर गर्नुहुन्छ भने धेरै राम्रो हुन्छ। यसबाट अनुकूल प्रतिफल परिणामहरू आउनेछन्। हलुका आफूलाई केही महसुस हुनेछ, तपाईको ऊर्जा बढ्नेछ, जसका कारणले दैनिक रूपमा योगा, साधना, मेडिटेसन यो तपाईको लागि फलदायक बन्नेछ। यदि प्रेम जीवनको बारेमा कुरा गर्ने भने प्रेम जीवन यो महिनाको सुरुवात धेरै अनुकूल र राम्रो रहेको छ। प्रेम विवाह गर्नेहरूका लागि राम्रो छ। तपाईको पाँचौं घरको स्वामी शुक्र दोस्रो घरमा विराजमान हुनेछन्। यसबाट तपाई आफ्नो प्रियजन, पारिवारिक सदस्यबीच परिचय गराउन सक्नुहुन्छ र तपाईलाई घरमा खुसी, सुख, शान्ति, समृद्धि रहनेछ। सातौं घरमा बृहस्पतिको दृष्टि भएका कारणले प्रेम जीवन प्रभावकारी हुनेछ। तपाई आफ्नो प्रियजन विवाहको कुरा पनि अगाडि बढाउन सक्नुहुन्छ, जसले तपाईको विवाह सम्भावना सिर्जनाहरू। त्यसपछि 11औं या सातौं घरमा मङ्गल महाराज पाँचौं घरमा आउन सक्ने सम्भावना छन्। प्रेम सम्बन्धमा केही द्वन्द्व, केही तितोपन, केही अप्ठ्यारो परिस्थितिको सामना तपाईले गर्नुपर्ने भएका कारणले यसको समाधानी खोजेर अगाडि बढ्नुहोला। 15 तारिकबाट शुक्र महाराज तेस्रो घरमा आउँदा तपाईलाई आफ्नो प्रियजन साथी जस्तै व्यवहार गर्नुहुनेछ। यसले गर्दाखेरि तपाईको सम्बन्ध बलियो हुनेछ। बीचबीचमा धेरै प्रकारका ग्रहहरूको परिवर्तन छ। साथीहरूसँगको सम्बन्धलाई पनि मद्दत गर्ने योगहरू देखिएका छन्। विवाहित व्यक्तिहरूका बारेमा कुरा गर्ने भने सातौं घरमा स्वामी बृहस्पति महिनाभरि तपाईको पहिलो घरबाट सातौं घरलाई हेर्नुहुनेछ। तपाईलाई अमृत जस्तो पक्षले वैवाहिक जीवन सम्बन्धलाई सम्हाल्ने। यद्यपि यो महिनाको सुरुवात सातौं घरमा हेर्ने भने मङ्गल ग्रह र शनि ग्रह दुवैको दृष्टि छ। यसका कारणले केही समस्याहरू उत्पन्न हुन सक्छन्। 13 तारिकपछि मङ्गल पाँचौं घरमा प्रवेश गर्ने भएका कारणले समस्या कम हुनेछन् र बृहस्पति महाराजको आशीर्वाद कृपाले गर्दा तपाईको जीवन कायम रहनेछ र यसमा आफ्नो सम्बन्धमा आफ्नो जीवनको बारेमा बुझ्नुहुनेछ। सबै जिम्मेवारीहरू पनि तपाईलाई राम्ररी पुरा गर्न सक्ने योगहरू देखेका छन्, खुसीहरू देखेका छन्, राम्रो राम्रो प्रतिफल परिणामहरू, भाग्य चम्कन सक्ने योगहरू धेरै बनेका छन्। धेरै प्रकारको खुसीहरू, प्रभावहरू तपाईले जीवनमा पाउन सक्नुहुन्छ। खुसीहरू जीवनमा धेरै देखिएका छन्। यसैगरी पारिवारिक जीवनको बारेमा पनि कुरा गर्ने भने सेप्टेम्बर महिना विशेष गरेर मासिक राशिफल अनुसार पारिवारिक जीवनको लागि यो महिना मध्यम केही उतार चढावहरू, केही अबाधहरू देखेका छन्। यो महिनाको सुरुवात शुक्र महाराज दोस्रो घरमा विराजमान रहँदाखेरि बृहस्पति सँगसँगै तपाईको पाँचौं घरमा नवौं दृष्टि भएका कारणले केही मङ्गल महाराज चौथो घरमा विराजमान भएका कारणले शनि दशौं घरमा बसेका कारणले चौथो घरको स्वामी बुध महाराज यो महिना सुरुवात सूर्यसँग केतु सँगसँगै बसेका कारणले यो उपस्थितिले जसले गर्दा पारिवारिक मामिलामा अशान्तिहरू निम्तन सक्ने योगहरू बढी देखेका छन्। एकातिर तपाईको घरमा शुभ कार्य पनि हुन सक्ने सम्भावना छ, आयोजनाहरू हुन सक्छन्, कुनै कार्यक्रमहरू हुन सक्छन् जसमा पारिवारिक बाहिरी व्यक्तिहरू सहभागी हुन सक्ने, घरको वातावरण खुसी र शान्ति रहन सक्ने। अर्कोतर्फ तपाईको मङ्गल र शनिको कारणले पारिवारिक सदस्यमा बारम्बार सद्भावको कमी, प्रेमको कमी र विरोधभासहरू, विभिन्न भिन्नताहरू उत्पन्न हुन सक्ने देखिन्छन्। धेरै गुणहरू बढ्न सक्छन्। 13औं घरबाट 13औं 13औं तारिकबाट मङ्गल महाराज पाँचौँ घरमा र 15औं तारिकबाट बुध तपाईँको र 17औं तारिकबाट सूर्यनारायण षष्ठौँ घरमा प्रवेश गर्ने भएका कारणले केही समस्याहरू हदसम्म बढ्न सक्छन् र यदि सूर्य शनिको समसप्तक प्रभावले बुबा छोरा बीचमा समस्याहरू बढ्न सक्छ र बृहस्पति महाराजको कृपाले आशीर्वाद बन्न तपाईलाई राम्रो होस् भनेर समाधानीपूर्वक शान्तिपूर्वक काम गर्न सक्ने योगहरू दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा राम्रो रहन सक्ने सम्भावना, उनीहरूको समस्यालाई मद्दत गर्न सक्ने योगहरू रहेका छन् श्रद्धालु भक्तजनहरू। र बिहिबारको दिनमा केराको रुखमा तपाईले चनाको दाल चढाउनुहोला, गाई आमाको सेवा गर्नुहोला, नियमित रूपमा तपाईले धेरै राम्रो हुनेछ भने शुक्रदेवको बीज मन्त्र जप गर्नुहोला। मङ्गलबारको दिनमा रातो अनार दान गर्नुहोला। यदि गर्दा तपाईको जीवनका समस्याहरू पनि समाधान भएर जानेछन् र व्यक्तिगत जीवनमा धेरै प्रकारको सुधार हुनेछ। विभिन्न ठाउँबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, अन्य कुनै जिज्ञासा भएमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ देश विदेशबाट। राधे। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।